हेलो the Nepalese, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। I hope तपाईहरु सबैजना एकदमै सन्चै हुनुहुन्छ। म पनि एकदमै सन्चै छु। बिहान हेर्दै हुनुहुन्छ भने गुड मर्निङ, दिउँसो हेर्दै हुनुहुन्छ भने गुड आफ्टरनुन, साँझ हेर्दै हुनुहुन्छ भने गुड इभिनिङ र बेलुका राति हेर्दै हुनुहुन्छ भने गुड नाइट। तर भिडियो पुरा हेरेर मात्रै सुत्नुहोला। हाम्रो धरती, हाम्रो आकाश, हाम्रो परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो हर्क साम्पाङज्यूको यस्तो मिठो सोच छ हैन, तर उहाँलाई विरोध भने आइ नै रहेको छ। अब विरोध नगर्नुहोस्, आउनुहोस्, अब श्रम गरौँ, अब देश हामीले नै बनाऊँ। र जस आज पनि हाम्रो श्रमदानै चलिरहेको छ। म चाहिँ अलिक लास्ट भयो हैन, मेरो आफ्नै पर्सनल कामहरूले गर्दाखेरि सबैजना यता परतिर गइसक्नु भएको छ। म चाहिँ अलिक ढिला भयो आज। र यता पारी देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो हलिसी महादेव मन्दिर छ, गुम्बा भयो हैन, यही गुम्बासँग जोडिएको छ हाम्रो हलिसी महादेव मन्दिर। र आजको भिडियो यही श्रमदानकै विषयमा हुनेवाला छ। श्रमदाताज्यूहरूले चाहिँ यहाँ श्रमदान गरिरहनु भएको छ धमाधम। यता जस तिनजना मात्रै हुनुहुँदो रहेछ, यता पर पनि देख्न सक्नुहुन्छ हाम्रो अरू श्रमदाताज्यूहरू उता परतिर गर्दै हुनुहुन्छ। म चाहिँ आज ढिलै भएको हो। ल हजुरहरू नमस्कार, नमस्कार हजुरहरू। यता पनि हुनुहुन्छ हाम्रो। ल हजुरहरू नमस्कार है हजुरहरू, नमस्कार है, नमस्कार है हजुर। म अलिक ढिला भयो आज हजुर। श्रमदाताज्यूहरूलाई स्वागत छ धमाधम। ल यता हेलो, ठिक छ नि होइन?
एकदम दाइ ठिक छ।
अनि भेष चाहिँ किन नलाग्यो?
मैले घरमै बिर्सेछु।
ए ल अर्कोचोटि।
अभी मजा आएगा ना भिडो।
हाम्रो यता पनि गर्दै हुनुहुन्छ धमाधम। ल है हजुरहरू सम्पूर्णमा नमस्कार, नमस्कार है, नमस्कार है हजुरहरू। हजुर आज म अलिक ढिला भयो हजुर।
हामी त तपाईँहरूकोतिर आएर यसो यो खराब काम पो गरिएछ, यो खराब कामै
ठिक छ त हजुर। ल हजुर, यो उल्टोबाट एकदमै खराब काम हो यो। हस् ल हजुर, हस् ल हजुर, म पनि आउँछु अब।
ल ल ल ल।
नमस्कार नमस्कार हजुर, आज अलिक ढिला भयो हजुर, ल माफ गर्नु होला, फेरि फेरि टाइममा आउने कोसिस गर्नेछु। नमस्कार है हजुरहरू, सम्पूर्णमा नमस्कार। उहाँहरूले लगभग सकाइसक्नु भएको रहेछ। अब म पनि कामतिर लाग्छु, श्रम गर्नतिर लाग्छु। सो एकछिनको लागि चाहिँ भिडियो बन्द हुनेवाला छ। हामी चाहिँ एकदम निरन्तर काम गर्दैछौँ। म चाहिँ अहिले जस भिडियो बनाउनको लागि एकछिन ब्रेक लिएको। यहाँ भाइहरूले दिदीहरूले हाम्रो सबैजना मिलेर फडानी गर्दै हुनुहुन्छ। एकदमै यता पनि झोडी थियो होइन, यता काटेर सबै हामीले यता मुनि नै फालिसकेको छौँ। र एक झोली उता पर डाँडामा पनि देख्न सक्नुहुन्छ, उतापट्टि पनि थोरै बाँकी रहेको अघि मैले देखाएको थिएँ, त्यो फडानी गर्दै हुनुहुन्छ। जस अस्तिको पालीभन्दा आज अलिक हामी बढेको छौँ, अर्को पाली अझै। अब सर के भन्नुहुन्छ त, बढ्नुपर्छ भने हामी?
बढ्ने हो, युवाहरू जाग्नु पर्यो होइन, सबैजनालाई
हो हजुर, जुन पार्टीको भए पनि अब श्रम चाहिँ गर्नै पऱ्यो नि त।
पार्टी जुन भए पनि श्रम गर्नुपर्छ, श्रम गरेर मात्रै देश अगाडि बढ्छ।
हजुर
त्यो सबैजना तपाईँहरूलाई थाहा छ, मभन्दा तपाईँहरू धेरै बुझ्ने हुनुहुन्छ।
हजुर हजुर,
आउनु होला, श्रम गर्नु होला, देश बनाउनु होला, आफ्नो लागि भन्दा पनि गाउँ नगर जिल्ला देश सबैको लागि होइन, समाजको लागि सबैको लागि राम्रो छ, गर्नुहोस्, आउनुहोस्, तपाईँहरूलाई हामी welcome.
समाजको लागि।
म आइसकेँ, तपाईँहरू आउनु पऱ्यो क्या अब।
ठिक छ, ठिक छ। यस उहाँले भन्नुभयो जस्तो अब हामी सबैजना जाग्नुपर्छ। अब अरूको आश गरेर हुँदैन अब पक्कै पनि, किनभने हामीले आश धेरै नै गरिसक्यौँ र अब चाहिँ आफै लाग्नुपर्छ। अब सधैँभरि पनि लाग्न सकिँदैन, जस निश्चित समयमा होइन त मामा हजुर, होइन त हजुर।
हजुर, हप्तामा एकचोटि भन्छ होइन,
त्यो पनि अब धेरै घन्टा परेन, धेरैमा 5 घन्टा नत्र 2-3 घन्टा।
2-3 घन्टा भयो, 2 घन्टा 3 घन्टा भयो इनफ।
हजुर हजुर
एकदम राम्रो कुरा हो नि त।
हो। अब चाहिँ हामी फोटो सेसन गर्न लागिरहेको छौँ। हाम्रो आजको श्रमदान चाहिँ यहीँनिर इन्डिङ भएको छ र हामी यहाँ फोटो खिच्नलाई बसिसकेको छौँ। यहाँ जे होस् हाम्रो दाइ र सरले यहाँ फोटो खिचिदिनु लाग्नु भएको छ। ल हामीले अब फोटो सेसन पनि गरिसक्यौँ र आजको श्रमदान चाहिँ एकदमै स्मुथली मजाले नै चलेको छ। सरसफाइ अभियान जस झोर फडानी हामीले परेसम्म सकिसकेको छौँ र अघि यता थोरै बाँकी रहेको थियो, यो पनि समाप्त भइसकेको छ। मैले अघि पनि भनिहालेँ, आजको हाम्रो श्रमदान चाहिँ यहीँनिर समाप्त भइसकेको छ र हामी फेरि फेरि पनि अरू शनिबार आउने शनिबारहरूमा श्रमदान गर्ने आउँछु, हजुर आउँछु, श्रमदान गर्ने प्रतिबद्धताका साथ आजलाई चाहिँ यहीँनिर भिडियो पनि अन्त्य हुन लागिरहेको छ। र एकदमै देशको लागि श्रमदान गर्दाखेरि चाहिँ हुन त थोरै गरियो, धेरै त गरियो नि, त्यही पनि एकदम खुसी महसुस भइरहेछ। तपाईँहरू पनि एकचोटि श्रमदान गरेर हेर्नुहोस् होइन, एकदमै देशको लागि गरेको छु भनेर आफूलाई नै गर्व महसुस हुँदो रहेछ। अलिकति किन नहोस् होइन, थोरै मात्रै किन नहोस्, जे होस् त्यो खालको गर्व चाहिँ मैले महसुस गरिरहेको छु। र तपाईँहरू पनि जोडी पनि रहनु भएको छ र जोडी पनि रहनु होला श्रमदानमा। हामी चाहिँ अब देश होइन के अरे देशको लागि पार्टी जाति धर्मभन्दा चाहिँ माथि नै उठ्नुपर्ने अवस्था आइसकेको छ। अब हामीले श्रम गर्नुपर्छ होइन, जो हर्क पथमा लाग्नुपर्छ हामी पनि होइन। अब पार्टीमै नलागे पनि जे होस् श्रमदान चाहिँ गर्नुपर्छ, हामीले देशको लागि विकास गर्नुपर्छ चाँडोभन्दा चाँडो भन्न चाहेँ। भन्दै अब आजलाई मेरो भिडियो यति नै हुनेवाला छ। कृपया अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै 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 मनैदेखि नै धन्यवाद व्यक्त गर्न चाहेँ। भन्दै आजलाई बाई बाई, नमस्कार।